चिया पनि खाँदै गर्दा हुन्छ। अरू कुनै प्रश्न भए
प्रश्न सिद्धियो।
सिद्धियो अवस्था हुन्छ, म बसेरै यहाँहरूसँग जोडिन चाहेँ। पत्रकार महासङ्घ सुनसरी पूर्व अध्यक्ष जनक केसी राई सर लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, नेपाल पुलिस स्कुल का स्कुल कमान्डेन्ट साथै यस प्रतियोगिताका प्रतियोगिता संयोजक सुरेश हायो सर लगायत sport coordinator, ECA coordinator, finance department सम्पूर्ण व्यक्तिहरू, यहाँहरूको गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवाद। सरले नै अघि नै भनिसक्नु भएको छ, यहाँहरूमध्ये कतिजनालाई राम्रो गरी थाहा पनि छ कि डीआईजीपी कपको सुरुवातको अवस्था, त्यतिखेरको दबदबा, गरिमालाई चाहिँ नि हामीले फेरि पनि धेरै वर्षको ग्याप पछाडि सातौँ Koshi province inter school DIGP running football competition भनेर यसै सालबाट सुरुवात गर्ने प्लान बनाएका छौँ। विशेष गरी हामीलाई के महसुस भएको छ भन्दाखेरि हामी नेपाल पुलिस स्कुलमा नानीहरूलाई चाहिँ पेट्रोटिजम सिकाउँछौँ, देशलाई माया गर्न, आमालाई माया गर्नुपर्छ, माटोको माया गर्नुपर्छ भनेर हामीले त्यसै पनि हामी विभागीय विद्यालय भएको कारणले यस विषयमा उहाँहरूलाई एकदमै धेरै सिकाउने कोसिस गर्छौँ। र कतिपय अवस्थामा भाइ बहिनीहरूले भोलि पर्सि गएर म चाहिँ नेपालमा प्रहरी क्षेत्रमै लाग्छु, सुरक्षा क्षेत्रमै लाग्छु भन्ने ओब्जेक्टिभहरू पनि लिएर बस्नु भएको छ, आउनुभएको छ। यही क्रममा हामीलाई चाहिँ के पनि लाग्छ भन्दाखेरि I think यहाँहरू यो विषयमा चाहिँ अग्री गर्नुहुन्छ होला, राष्ट्रको नाम उच्च राख्नको लागि होइन, नेपालको नाम चाहिँ नि सुनाम अगाडि सगरमाथाको चुचुरोमा पुर्याउनको लागि स्पोर्ट्स सेक्टरले चाहिँ एकदमै धेरै सहयोग गर्दो रहेछ भन्ने लागेको कारणले गर्दाखेरि यसै सालबाट रोकिएको हाम्रो यो कम्पिटिसनलाई अगाडि बढाउँ। यसले विजेता जुनै विद्यालय भए तापनि अन्तमा गएर चाहिँ नि खेलकुद प्रेमी, फुटबललाई माया गर्ने, राष्ट्रको नामलाई उच्च पार्ने चाहिँ स्पोर्ट पर्सन चाहिँ क्रिएट गर्छ भन्ने हामीलाई एकदमै लागेको छ। यसको साथसाथै आजको दिनमा यहाँहरूले विशेष गरी यही कम्पिटिसनको जानकारी सङ्कलन गर्नका लागि होइन, फुटबलको बारेमा, यो अहिलेको कम्पिटिसनको बारेमा यहाँले सम्पूर्ण जनमानसमा को मन मस्तिष्कमा पुर्याइदिनको लागि जुन आइदिनु भएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। यसबाट यहाँहरूको सहयोगबाट डेफिनेटली हाम्रो खेलाडीहरूको मेहनत, कार्यक्रम संयोजकको मेहनत, विभिन्न विद्यालयहरू जसले चाहिँ विद्यार्थीहरूलाई खेलाडीको रूपमा चाहिँ ट्रेन गरेर ल्याउनुहुन्छ, उहाँहरू सबैजनाको मेहनत चाहिँ हाम्रो पब्लिक आईमा पुर्याइदिनुहुन्छ भन्ने मलाई एकदम विश्वास लागेको छ। यसको साथसाथै यहाँहरूको व्यावसायिकता, यहाँहरूको लगनशीलता, यहाँहरूको साथ सहयोगको लागि धेरै धन्यवाद दिन चाहन्छु। यसले डेफिनेटली हाम्रो धरानभरिको लोकल ट्यालेन्टहरूलाई चाहिँ नि धेरै रिचमा विश्वभरि नै युट्युबको मार्फत या विभिन्न सामाजिक सञ्जाल मार्फत विश्वभरि नै यहाँले लगिदिनुहुन्छ भन्ने हामीलाई धेरै विश्वास लागेको छ। र जहाँसम्म यो बेस्ट रिपोर्टरको कुरा छ, यो बेस्ट रिपोर्टर भन्ने जुन टपिक छ, यसलाई चाहिँ नि त्यो बेला जसलाई हामीले दिए पनि यहाँले एकदम विवादरहित सहर्ष स्वीकार दिनुहुन्छ भन्ने मेरो अनुरोध गर्दै पुनः यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
गेमको जम्मा लागत कति छ र त्यसको स्रोतको व्यवस्थापन कसरी गर्ने तयारी गरिराख्नु भएको छ? र अर्को कुरा चाहिँ जस्तो सरले अघि नै भन्नुभयो पहाडी क्षेत्रका खेलाडीहरू सहभागी भए अलि राम्रो हुन्छ भनेर, यदि पहाडी क्षेत्रका बाहिरका खेलाडीहरू आएको अवस्थामा अब कन्टिन्यू खेल्नुपर्छ, उनीहरूलाई बस्ने व्यवस्था चाहिँ के छ? दुईवटा कुरा मैले राखेँ।
धन्यवाद सर। यो यसको यस्तो छ, यसको लागत चाहिँ हामीले चाहिँ वार्षिक बजेटमै बजेट छुट्याएको छौँ, 7,50,000 हाम्रो वार्षिक बजेट छ। तर हामी स्टिल सरसल्लाह चाहिँ गर्दैछौँ, जस्तो हजुरले भन्नुभएको जस्तो यहीसँग जोडेँ है मैले हजुरको दोस्रो प्रश्नलाई पनि। यदि पहाडी भेगको माथिल्लो भेगको विद्यार्थी आयो भने त उनीहरूलाई खाना बस्ने त समस्या हुन्छ होइन। त्यो भएको भएर एउटा स्कुलले कतिसम्म गर्ने अथवा एउटा चाहिँ सामुदायिक विद्यालयको विद्यार्थीहरू लिएर आउनु भने एउटा त्यो विद्यालय त त्यसरी बियर गर्न पनि नसक्ला भन्ने त्यो पोइन्ट अफ भ्यूबाट पनि हामीले सोचिरहेछौँ। 7,50,000 चाहिँ हाम्रो नियमित बजेट हो। त्यसभन्दा बाहेक हामी यसमा चाहिँ हामी नियमित छलफल र मिटिङहरू पनि गरिरहेछौँ, हाम्रो लागत कति हुनसक्छ।
प्लस हाम्रो चाहिँ एकदम नजिकका स्टेक होल्डरहरू हुनुहुन्छ, जोसँग हामी चाहिँ यही स्कुल सञ्चालनको दौरानमै जोडिएका छौँ। उहाँहरूसँग हामीले अलिअलि कुरा चाहिँ उठाइरहेको छौँ।
सर, म एउटा पहाडी भेगका जुन यहाँले जुन आह्वान गर्नुभयो, यो चाहिँ एकदम राम्रो लाग्यो, किनभने यहाँ धेरै यस्तो प्रतियोगिताहरू हुन्छ जो चाहिँ प्रदेश स्तरीय भनिन्छ, तर वरिपरि सुनसरी वरिपरि मात्रै भएको देखियो। तर यो अर्को कुरो मैले 16वटा मात्रै टिमलाई मात्रै भनेर आउँछ नि, यो चाहिँ खासमा के हो? त्योभन्दा अझ बढी आएमा के हुने हो?
यो चाहिँ हामीले त्योभन्दा बढी गराउन सक्दैनौँ। टिम त हामीले यदि ओपन छोड्यौँ भने चाहिँ यो 50वटाभन्दा बढी आउँछ कि सर। त्यसै हुनाले त्यो लिमिट गरेको कारण चाहिँ हामीले एन्फा अध्यक्ष हाम्रो केन्द्रीय एन्फाको वरिष्ठ मानव उपाध्यक्ष हाम्रो किशोर दाई हुनुहुन्छ, उहाँहरूसँग नै बसेका थियौँ कि हामी। त्यो चाहिँ त्यो लिमिटलेस हुन्छ हाम्रै विचारमा पनि, किनभने डिआइजी कप खेल्न जाने विद्यालयहरू धेरै हुनुहुन्छ, हामीलाई थाहा छ।
एन्फाको सञ्चालकले एन्फाको
त्यो भएको हुनाले त्यसलाई चाहिँ सबैको त्यसरी समावेश गराउन नसक्ने भएको हिसाबले चाहिँ एउटा लिमिटमा रहौँ र यति चाहिँ गराउँ भन्ने हाम्रो कुरा भयो।
16सम्म चाहिँ उसको दर्ता भयो सर, 17मा त्यहाँ बाँकी भयो। 17 चाहिँ 11 चाहिँ 17
त्यो हिसाबले चाहिँ हामीले उहाँहरूसँग सरसल्लाह गरेरै फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा नै यसरी 16वटा टिमहरू चाहिँ सहभागी गराउने भनेर हामीले डिसिजन गरेको हौँ।
16सम्म लिएर ल्याउनु भयो 16।
यसमा चाहिँ सरको प्रश्न अझै मैले उत्तर दिन सकेको छैन। त्यो बसोबासको व्यवस्था यदि त्यस्तो विद्यालय आयो भने चाहिँ हामी विद्यालयको तर्फबाट, आयोजकको तर्फबाट चाहिँ हामीले त्यसलाई एड्रेस गर्छौँ। त्यो चाहिँ हामीले जस्तो होटल व्यवसायी सङ्घहरूलाई नि रिक्वेस्ट गर्ने भनेर हाम्रो विनयावलीमा थोरै प्रवस्त गरेका छौँ, तर कसरी भन्ने कुरा चाहिँ हामीले अझै हामीसँग अझै एक महिना समय छ र उहाँहरूको चाहिँ रेजिस्ट्रेसन कुन कुन स्कुल कसरी आउँछन् भन्ने कुरा पनि हो र त्यो आयो भने चाहिँ हामी व्यवस्थापन गर्छौँ। हजुरले चाहिँ यदि माथितिरपट्टि यस्तो किसिमको म्यासेज गर्यो भने उहाँहरू आउनुहुन्छ भने चाहिँ हामी गर्छौँ। यसको विषयमा हाम्रो चाहिँ यसको प्रमुख हाम्रो प्याटर्न पनि हुन्छ, डिआई सरसँग नै हामीले यसको अथोरिटी दिएका छौँ। प्लस हाम्रो चाहिँ एसएसपी साहब हुनुहुन्छ हाम्रो यो टुर्नामेन्टको चिफ एडभाइजर, उहाँसँग नि हामीले पटक पटक यो विषयमा कुरा गरेका छौँ र तर अरू स्टेक होल्डरसँग चाहिँ अहिलेसम्म हामी बस्न पाएको छैनौँ, किनभने हामी प्रिलिमिनरी स्टेजमै छौँ, सरसल्लाह नै गरिरहेछौँ अहिले चाहिँ। है सर, मैले हजुरको एड्रेस गर्न सकेँ।
ओके, त्यही।
Thank you, thank you sir. Sagar sir, यो 16 टिम नै किन भन्ने विषयमा हजुरलाई
सर, यो अलिक अर्को प्रश्न राखिहालेँ। पहाडी इलाकाका स्कुलहरूलाई यहाँहरूले निमन्त्रणा गर्दै गर्दा जस्तो दर्ता शुल्कको दर 8,000 राख्नु भएको छ नि, त्यसले अलिकति उहाँहरूलाई असहज हो कि हुने हो र? जस्तो सामुदायिक स्कुलबाट आउने टिमलाई।
अब यो चाहिँ कस्तो भने उहाँले जित्नुभयो भने 81,000 लानु पनि हुन्छ होइन। त्यसपछि हामीले उहाँलाई यहाँ बसिन्जेल खेलिन्जेल खाना ब्रेकफास्ट खाजाको व्यवस्था पनि गरेको छौँ। यो न्यूनतम शुल्क नै हो जस्तो लाग्छ सर मलाई चाहिँ, र यो डिफाइन पनि हो, फेरि एउटालाई गर्ने अर्कोलाई नगर्ने फेरि त्यो पनि गर्न सकिएन होइन। त्यति चाहिँ गरेर उहाँहरू सहभागी हुनुभयो भने बाँकीको व्यवस्थापन चाहिँ हामी गर्छौँ उहाँहरूको लागि।
सर, यो डिआइजी कप धेरै खेलाडीहरू उत्पादन गरेको पनि हो, स्कुलको एउटा गौरव पनि हो त्यो बेला। यो बिचमा बन्द हुनुको कारण के थियो होइन? अघि पनि केही त खुलाउनु भयो, ठ्याट्टै केही एउटा भन्नु पर्दाखेरि एउटा जिस्ट कुरा के हो? अनि जस्तै 16वटा टिममध्ये धरानमा अहिले प्राइभेट स्कुलहरू धेरै यस्तै उमा पार्टिसिपेट गर्नुहुन्छ, अब अरू गभर्मेन्ट स्कुलहरू पनि त्यत्तिकै राम्रो खेलाडीहरू हुनुहुन्छ। गभर्मेन्टलाई यति टिम अथवा प्राइभेटलाई यति गर्ने भन्ने त्यस्तो केही सीमा छुट्याउनु भएको छ कि छैन? अनि यो भन्दा पछाडि थुप्रै प्रतियोगिताहरू आए, अहिले त स्कुलले विभिन्न कम्पिटिसनहरू ल्याउनु भएको छ होइन? यसमा चाहिँ के छ सागर सर होइन, अलिकति फरकपना? तपाईँले त अब धेरै ठाउँमा गइराख्नु भएको छ, अब हरेक प्रतियोगिता सागर सरले अरूलाई लिन पनि दिइराख्नु भएको छैन, पुलिस स्कुलमै आइराखेको छ। कतिवटा टिम छ अथवा के छ यो विषयमा अलिकति छोटो रूपमा भनिदिनु, सागर सरले भनिदिनु।
सर मैले थोरै भने मैले चाहिँ क्लियर पार्न सकिनँ भने सागर सरले भन्नुहुन्छ है यसमा चाहिँ। हामीले 58 सालबाट सुरुवात गरेर छैठौँ संस्करणसम्म चाहिँ गऱ्यौँ। त्यसपछि 63 सालपछि चाहिँ यो 62-63 को जनआन्दोलन पनि भयो। अनि यस्तै यावत कारणहरूले चाहिँ यो पछि पछि आउँदा त डिजास्टरको कुरा गरौँ, भूकम्पको कुरा गरौँ, कोभिडको कुरा गरौँ, होइन, यी केही समयपछि यो बिर्सेको हो कि जस्तो पनि भएछ कि। त्यही भएर यो बिचमा किन भएन भन्ने चाहिँ मैले ठ्याक्कै भन्न सकिनँ, किनभने म पनि मेरो आफ्नो टेन्योर भर्खरै आएको हो, त्यो भएर त्यो चाहिँ ठ्याक्कै भन्न सकिनँ। तर यो 62-63 को जनआन्दोलन भएपछि चाहिँ यो त्यसपछि चाहिँ रोकिएको भन्नेसम्म मैले पुरानो सरहरूसँग पनि बुझेँ, तल एन्फामा गएर पनि बुझेँ, उनीहरूलाई पनि धेरै कुरा थाहा रहेछ। जस्तो अहिले हजुरले भन्नुभएको कुरा चाहिँ यसले चाहिँ धेरै खेलाडी, यो कपले चाहिँ धेरै खेलाडीहरू उत्पादन गरेको र यसको क्रेडिबिलिटीको कुरा चाहिँ सबैबाट मैले सुन्न पाएँ क्या। अनि यसको महत्त्व बुझेपछि चाहिँ why not भनेर हामीले चाहिँ ठ्याक्कै सुरुवात गरेको, हामीले लगभग गफ गरेको 2 विक्स जति मात्रै भएको छ, हामी यति अगाडि नै पुगिसक्यौँ अब चाहिँ। त्यही भएर विगतका केही त्यस्ता मिसअन्डरस्ट्यान्डिङहरू भएर कुनै कारण भएर होला त्यो रोक्यो, तर अब चाहिँ हामी यसलाई रिभाइभ गर्दैछौँ र अब यो चाहिँ कन्टिन्यू हुन्छ। र हामीले चाहिँ सामुदायिक विद्यालयहरूलाई सागर सरले भन्दै हुनुहुन्छ, हाम्रो विज्ञापन पनि छ जस्तो लाग्छ, यो 3वटा कोटा चाहिँ हामीले सामुदायिक विद्यालयलाई छुट्याएको छौँ सुनसरीबाट। यो 8वटा मध्ये 3वटा चाहिँ सामुदायिक विद्यालयहरू आउनुहुन्छ। त्यसमा चाहिँ फेरि 16मा पढ्नलाई चाहिँ अरू विद्यालयहरू आउनुभयो भने त्यसमा कुनै यो सामुदायिक अथवा यो प्राइभेट स्कुल भन्ने कुनै पनि त्यसमा चाहिँ पाबन्दीहरू हामीले चाहिँ सेट गरेका छैनौँ। फर्स्ट कम फर्स्ट सर्भिस, सबै सामुदायिक विद्यालय आयो भने सबै नै हामीसँग भेट्नुहुन्छ।
ओके, अफिसमा जान्छ।
अरू कुनै प्रश्न भए राख्न सक्नुहुन्छ? हस्, धन्यवाद। अब म
भयो, सकियो। अझै केही छ सरहरूको केही छ हजुर?
अझै केही छ?
अब
अब म अन्तिममा धन्यवाद ज्ञापन तथा 82 साल पुष 9 गतेदेखि 19 गतेसम्म नेपाल पुलिस स्कुल धरानले आयोजना गर्न लागेको सातौँ कोशी प्रदेश अन्तर्विद्यालय डीआईजीपी रनिङ फुटबल प्रतियोगिता 2082 को जानकारी दिने तथा प्रबन्धन गर्ने हेतुले आयोजना गरिएको यस प्रेस मिट मिडिया अन्तर्क्रिया कार्यक्रममा यस विद्यालयमा नेपाल पत्रकार महासङ्घ सुनसरीका पूर्व अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई नेपाल पुलिस स्कुलमा स्वागत गर्न चाहन्छु। म सागर लिम्बू, नेपाल पुलिस स्कुलको अतिरिक्त क्रियाकलाप संयोजक। सर्वप्रथम म डीआईजी कप 2082सँग सम्बद्ध यस कार्यक्रममा उपस्थित को टिमको औपचारिक परिचय गराउन चाहन्छु। सर्वप्रथम यस प्रतियोगिताका संयोजक नेपाल पुलिस स्कुल धरानका समादेशक तथा प्रहरी निरीक्षक सुरेश कुमार हायुज्यूसँग यहाँको परिचय गराउन चाहन्छु। त्यस्तै यस विद्यालयका प्राचार्य तथा डीआईजी कप 2082 की सल्लाहकार मणिका सुब्बा राईज्यूलाई पनि परिचय गराउन चाहे। त्यस्तै सातौँ डीआईजी कप 2082 का सल्लाहकार तथा प्रहरी वरिष्ठ नायब निरीक्षक विजय कुमार राई सरको पनि परिचय गराउन चाहे। सँगसँगै यस विद्यालयका प्रहरी नायब निरीक्षक शुक्रराज राई सरसँग पनि यहाँको परिचय गराउन चाहे। त्यस्तै नेपाल पुलिस स्कुलका स्पोर्ट्स कोअर्डिनेटर सागर कार्कीज्यूको पनि परिचय गराउन चाहे। अब कार्यक्रमको मुख्य फेरोमा आउनु पूर्व म यहाँलाई संक्षिप्त जानकारी दिन चाहन्छु। यस कार्यक्रमलाई 4 चरणमा विभाजन गरिएको छ। पहिलो चरणमा यस प्रतियोगिताका संयोजकज्यूले यस कार्यक्रमको विस्तृत विवरण प्रकाश पार्नुहुनेछ र दोस्रोमा यस विद्यालयका स्पोर्ट्स कोअर्डिनेटरले फुटबल यस प्रतियोगिता सम्बन्धीको टेक्निकल कुराहरू प्रकाश पार्नुहुनेछ र तेस्रो चरणमा हामी प्रश्नोत्तर कार्यक्रम गर्नेछौँ र अन्तिम चरणमा धन्यवाद ज्ञापन प्राचार्यबाट हुनेछ। र सर्वप्रथम म सातौँ कोशी प्रदेश अन्तर्विद्यालय डीआईजी कप रनिङ फुटबल प्रतियोगिता 2082 को सम्पूर्ण विस्तृत विवरण प्रकाश पारिदिनु हुन यस प्रतियोगिताका संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you Sagar sir. आजको यस Seventh Koshi Province Inter School DIG Running Cup football tournament 2082 को प्रेस मिटमा विभिन्न मिडियाबाट पाल्नुहुने पत्रकार साथीहरू, सरहरू भन्न पनि चाहेँ। यो टुर्नामेन्टको सल्लाहकार समेत रहनुभएका एससी शुक्र प्राचार्यज्यू, मेरो सहकर्मी साथीहरू, ECS coordinator सागर सर, हाम्रो खेलकुद संयोजक सागर कार्की सर। सबभन्दा पहिला चाहिँ यहाँको यो उल्लेख्य उपस्थितिले हामीलाई एउटा अलग किसिमको ऊर्जा पनि थपिएको छ, त्यसको लागि धेरै धेरै विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीले थोरै हामी यो कार्यक्रम कसरी गर्दैछौँ भन्ने केही कुराहरू राख्नुभन्दा अगाडि चाहिँ यो हाम्रो डिआइजी कप को बारेमा थोरै भन्न चाहेँ। यो 2058 सालबाट सुरुवात भएको डिआइजी कप छैटौँ संस्करणपछि चाहिँ विभिन्न कारणले गर्दाखेरि बन्द भएर हाल 19 वर्षसम्म चाहिँ यो कन्टिन्यू यसले निरन्तरता पाउन नसकेको अवस्था रहेछ। त्यसपछि हामीले डिआइजी कपको एउटा बहस सुरु गऱ्यौँ, लौ न सुरु गरौँ न, हामीसँग यो अलरेडी यसमा केही हामीले बजेटहरू पनि छुट्याइराखेका थियौँ अनि हाम्रो चाहिँ यो नियमितकालीन कार्यक्रम भएर सुरुवात गरौँ न भन्ने बहस मात्रै सुरु गरेर हामी यसो बाहिर गएको थियौँ। यो कपको क्रेडिबिलिटी र धरानमा चाहिँ स्कुल स्तरको फुटबलहरू सञ्चालन गर्नलाई यो डिआइजिपी कपले जुन योगदान पुर्याएको रहेछ त्यसको विषयमा चाहिँ हामीलाई धेरै धेरै साथीहरू, धेरै स्टेक होल्डर, इभन हाम्रो एन्फाको अध्यक्षज्यूहरू, सुनसरी एन्फा, हाम्रो किशोर दाई र अरू लगायत जो जो फुटबललाई प्रेम गर्नुहुन्छ उहाँहरूले चाहिँ हामीलाई यसमा इन्करेज गर्नुभयो। हामी एकदमै उत्साहित भयौँ ल अब हामी चाहिँ गर्छौँ, किनभने धरानको फुटबलको इतिहासमा स्कुल लेभलमा चाहिँ यसको छुट्टै महत्त्व रहेछ भन्ने हामीले चाहिँ त्यतिखेर बुझ्यौँ। नत्र भने हामीले नि यसलाई सामान्य हामीले क्यालेन्डरमा त राखेकै थियौँ, तर उपयुक्त समय मिलाएर गर्छौँ भन्ने हिसाबले मात्रै यसलाई अलिकति हल्कै हिसाबले हेरेको थियौँ। पछि हाम्रो पुरानो साथी, सहकर्मी साथीहरू अनि जो धरानभन्दा बाहिरका स्कुलहरू जो फुटबललाई प्रेम गर्ने फुटबल प्रेमी साथीहरू हुनुहुन्छ, उहाँहरूले यो डिआइजिपी कपप्रति देखाएको चासो, चिन्ता र हामीले चाहिँ सुरुवात गर्दैछौँ भनेपछि उहाँले देखाउनु भएको उत्साहले चाहिँ हामीलाई यति चाहिँ ऊर्जा थप्यो कि अब हामी एनी how यसलाई चाहिँ कन्टिन्युटी गर्छौँ, गरेरै छाड्छौँ भनेर लाग्यौँ। त्यसपछि हामीले विभिन्न स्टेक होल्डरसँग यसको सरसल्लाह गऱ्यौँ। अब गर्ने भएपछि हामीले चाहिँ अब एउटा प्रतियोगिता नियमावली पनि बनाइसक्यौँ र अब चाहिँ हामी सुरुवात गर्ने भएपछि त्यसपछि पत्रकार साथीहरूसँग एकचोटि साक्षात्कार गरौँ, यसको विषयमा कुरा गरौँ भनेर आज हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। फेरि पनि पुनः दोहोऱ्याएँ, यो हाम्रो प्रेस मिटमा जुन उल्लेख्य सहभागिता हो यहाँहरूको, यसको लागि स्कुलको तर्फबाट एकदमै धेरै धन्यवाद दिन चाहन्छु। म थोरै टेक्निकल कुराहरू चाहिँ हाम्रो सागर सर हुनुहुन्छ फुटबलको विषयमा, हाम्रो फुटबल कोच पनि हुनुहुन्छ, उहाँ चाहिँ फिफाको रेफ्री पनि हुनुहुन्छ, ग्रेडिङमा पर्नुभएको रेफ्री पनि हुनुहुन्छ। हामी एकदम त्यसमा खुसी छौँ। त्योभन्दा अगाडि चाहिँ म फुटबलका केही हामीले सुरुवात कसरी कुन आधारमा के गरी गर्न लागिरहेका छौँ भनेर थोरै जानकारी दिन्छु। यद्यपि यो हामीले हजुरको टेबलमै यो पुर्याइ पनि सकेको छौँ। जस्तो यसको नाम चाहिँ अलिकति डिआइजिपी कप मात्रै थियो, अलि यसलाई बृहत रूपमा लैजाउँ भनेर यसलाई प्रोभिन्स लेभलमै, यो प्रदेश लेभलमै यसलाई लैजाउँ र कोशी प्रदेशको 14वटै जिल्लालाई समावेश गरौँ भनेर हामीले चाहिँ यसको नाम चाहिँ बत्ती बाल्दा नि हुन्छ। सेभेन्थ कोशी प्रोभिन्स हाम्रो सातौँ संस्करण भएको कारणले गर्दाखेरि seventh Koshi Province Inter School DIGP Running Football Tournament 2082 भनेर यसको चाहिँ टुर्नामेन्टको नामाकरण गरेका छौँ। त्यसपछि आयोजक नेपाल पुलिस धरान स्कुल धरान सुनसरीले गर्नेछ। यो कपको स्थापना चाहिँ, यो टुर्नामेन्टको स्थापना मैले अघि पनि हजुरहरूलाई भने 2058 सालबाट सुरुवात भएको र यो छैठौँ संस्करणसम्म यसले चाहिँ सञ्चालनमा रहेर त्यसपछि बन्द भएको रहेछ। त्यस्तै हामीले चाहिँ यस वर्ष चाहिँ यो सुनसरी एन्फासँग पनि समन्वय गरेर पौष 9 गतेदेखि 19 गतेसम्म यसपटकको फुटबल टुर्नामेन्ट चाहिँ आयोजना गर्ने हाम्रो लक्ष्य रहेको छ र त्यही अनुसार हामीले सहमतिको लागि चाहिँ सुनसरी फुटबल एसोसिएसनलाई हामीले चाहिँ अथोरिटीको लागि पत्र पनि लेखिसकेका छौँ, त्यो लगभग केही दिनमा आउँछ। हामीले यो खेल चाहिँ हाम्रै यही नेपाल प्रहरी प्रदेश कार्यालय धरानको खेल मैदानमा जो हामीसँगै तलतिर रहेको छ, हामीले हाम्रो प्राय खेल मैदान चाहिँ त्यही भएको हुनाले त्यसैमा चाहिँ आयोजना गर्ने भएका छौँ। त्यस्तै यसमा हामीले चाहिँ कोशी प्रदेशभरिका 16वटा विद्यालयहरूलाई प्राथमिकताका आधारमा जो पहिला हुनुहुन्छ उहाँलाई चाहिँ प्रतियोगितामा समावेश गर्ने गरी 16वटा विद्यालयलाई खेलाउने भनेर चाहिँ निर्णय गरेका छौँ। यसमा चाहिँ हामीले सुनसरी चाहिँ हाम्रो होम ग्राउन्ड भएको कारणले गर्दा सुनसरीको 8वटा टिम र त्योभन्दा बाहिरको बाँकी टिम 8वटा टिम गरेर जम्मा 16वटा टिमहरू चाहिँ हामीले यो प्रतियोगितामा सहभागी गराउने हाम्रो लक्ष्य रहेको छ। यो चाहिँ कक्षा 10सम्म अध्ययनरत छात्रहरूलाई यो टिममा समावेश गराउने र यसको ग्राउन्ड साइज चाहिँ 9 ग्राउन्ड साइजमा हामीले चाहिँ यसको खेल सञ्चालन गर्ने भएका छौँ। र यसको दर्ता शुल्क फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा चाहिँ 8,000 दर्ता शुल्क गराएर हामी प्रतियोगितामा समावेश हुन चाहने विद्यालयहरूले चाहिँ रजिस्ट्रेसन गराउन सक्नुहुनेछ। यसको पुरस्कार राशि चाहिँ हामीले अलिकति यसमा पनि एमेन्ड गरेका छौँ। पहिलो नगद पुरस्कार 81,005 रुपियाँ, दोस्रो नगद पुरस्कार दोस्रो हुनेलाई 41,005 रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्रहरू हामीले प्रदान गर्नेछौँ। र प्रतियोगिताको विजेता टोलीले यो भनिरहनु त नपर्ला, एक वर्षपछि त हामीले ट्रफी फिर्ता गर्नुपर्नेछ र त्यो चाहिँ हामीले उहाँहरूलाई चाहिँ त्यसको रेप्लिका बनाएर दिन्छौँ र उहाँहरूले चाहिँ हामीलाई त्यो ट्रफी चाहिँ फिर्ता गर्नुपर्नेछ। यसको यो अहिलेको ट्रफी चाहिँ हामीले यो स्पेसली यो प्रेस कन्फरेन्सकै लागि भनेर यसलाई अलिकति एमेन्ड पनि गरिरहेछौँ। यसपालि चाहिँ थोरै यो हाम्रो स्कुलको लोगो नै अलिक पुरानो भएको हुनाले यसलाई थोरै एमेन्ड गरेर बनाउँदैछौँ। यो चाहिँ हामीले आजसम्म चाहिँ हाम्रोमा रहन्छ र यो आजबाट चाहिँ यसलाई हामी उसमा बनाउनलाई पठाउँछौँ। अब त्यसपछि man of the match 1005 trophy medal, उत्कृष्ट प्रत्येक खेलको म्यान अफ the म्याचलाई चाहिँ हामीले 1005 नगद पुरस्कार, ट्रफी र मेडल दिन्छौँ। विधागत उत्कृष्ट खेलाडीहरूलाई नगद रु 2005, ट्रफी र प्रमाणपत्र। Best goalkeeper, best midfielder, best defender, high scorer, rising player, best कोचलाई चाहिँ हामीले 2005 नै हामीले नगद पुरस्कार, ट्रफी र प्रमाणपत्रहरू प्रदान गर्छौँ। त्यसपछि यसमा हामीले अर्को हाम्रो एउटा यो चाहिँ हामी स्कुल विद्यालय भएको हिसाबले चाहिँ अलिकति प्रिभिलेज पनि लिन खोजेको छौँ यसमा चाहिँ। त्यो चाहिँ के हो भने यी जो जो टुर्नामेन्टका बेस्ट हुन्छन् उहाँहरूलाई चाहिँ हामी कक्षा 11मा 50% स्कलरसिप पनि दिन्छौँ। यदि उहाँ हाम्रो स्कुलमा चाहिँ 11 कक्षामा पढ्न आउनुभयो भने जसले यो best goalkeeper, scorer, defender, midfielder, player र बेस्ट प्लेयरले चाहिँ जुन जुन पुरस्कार पाउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी प्रमाणपत्रमै उल्लेख गरेर 50% 11 र 12मा स्कलरसिप दिने व्यवस्था गरेका छौँ। त्यस्तै उत्कृष्ट रिपोर्टरलाई पनि यसपालि हामीले थोरै नगद पुरस्कार, यसलाई माइन्ड नगर्नु होला हजुरहरूले, हामीलाई पनि यो क्याटेगोरीमा राख्यो भनेर, तर हामीलाई लाग्यो हाम्रो चाहिँ किन हामी यति नै धेरै सहकार्य गरिरहेछौँ, हामीहरू किन चाहिँ हजुरहरूलाई पनि यो उसमा समाहित नगर्ने भनेर हामीले चाहिँ उत्कृष्ट रिपोर्टर हुनुहुन्छ जसलाई हुनुभयो भने चाहिँ उहाँलाई हामीले 2505 रुपियाँ नगद पुरस्कार प्रमाणपत्रहरू चाहिँ व्यवस्था गरेका छौँ। यो हजुर अब हामीले प्रेस मिट अब चाहिँ मैले हाम्रो टिममेट साथीभाइहरूलाई नि म्याडमहरूलाई पनि मेरो टिममेटलाई पनि भनिरहेको हुन्छु, हामी let's talk about football, हामी चाहिँ यो डीआईजी कपको बारेमा दिनमा कमसेकम एकचोटि चाहिँ कुरा गर्छौँ आजदेखि भनेर, किनभने यो बिर्सिँदो रहेछ। त्यो भएको भएर आज प्रेस मिटबाट चाहिँ अझ पत्रकार साथीहरूले पनि यसको विषयमा कुरा गरिदिनु होला। धेरैभन्दा धेरै टिमलाई चाहिँ हामी सहभागी चाहिँ गराउन सक्दैनौँ, तर हाम्रो फोकस चाहिँ अझ यो पहाडी भेगका विद्यालयहरू चाहिँ आइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो अपेक्षा छ। उहाँहरूले पनि फुटबल खेल्न पाउनु पर्यो, यस्ता यस्ता टुर्नामेन्टहरूमा भाग लिन पाउनु पर्यो।
भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
मेन मान्छे छ नि।
त्यस कारणले यसको चाहिँ अलिकति प्रचार प्रसार भइदियो भने उहाँहरूलाई विशेष व्यवस्था गर्नको लागि हामीले पहल पनि गर्नेछौँ र उहाँहरू चाहिँ यो प्रतियोगितामा सहभागी हुनुभयो भने चाहिँ हामी एकदमै उत्साहित हुनेछौँ, खुसी हुनेछौँ र हाम्रो चाहिँ फोकस भनेको अझ पहाडी भेगका विद्यालयहरू आइदिए, सरकारी स्कुलहरू आइदिए, हामी चाहिँ बढीभन्दा बढी उहाँलाई सहभागी गराउन सके चाहिँ हाम्रो यो टुर्नामेन्टको उद्देश्य पनि सफल हुने थियो भन्ने हामीलाई लाग्छ। यसपछि केही मैले चाहिँ यति नै भने यो खेलकुदको हजुर न्युज अपडेटहरू हामीले चाहिँ कभरेजहरू हामीले हेरेर नै यो जुन उत्कृष्ट रिपोर्टरको पुरस्कार छ त्यसलाई हामीले चाहिँ यसलाई अन्यथा अर्को हिसाबले हजुरले नसोचिदिनु होला प्लिज। मैले फेरि पनि दोहोऱ्याएँ, हामी यो टुर्नामेन्टमा हामी सँगसँगै भएको भन्नाले एउटा स्टेक होल्डरलाई किन हामीले पनि सम्मान नगर्ने भनेर मात्रै हामीले यो चाहिँ यो अलग किसिमको चाहिँ एउटा विधा राखेका छौँ। यसपछि केही खेलका टेक्निकल कुराहरू छन्, त्यो चाहिँ हाम्रो खेल संयोजक, हाम्रो विद्यालयका खेल संयोजक सागर कार्की सरले चाहिँ त्यसलाई केही प्रकाश पारिदिनु हुनेछ र त्यसपछि हामी ओपन एउटा डिस्कसनमा जान्छौँ। हजुरलाई लागेको हाम्रो प्रतियोगिताको विषयमा लागेको केही क्वेरिजहरू छ भने हामी चाहिँ त्यसलाई डिस्कस गरेर चाहिँ हजुरहरूको बढीभन्दा बढी जिज्ञासालाई चाहिँ सम्बोधन गर्ने कोसिस गर्नेछौँ। Thank you once again. हजुरको यो उल्लेख्य उपस्थिति, यो गरिमामय उपस्थिति जुन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो त्यसको लागि विद्यालयको तर्फबाट, समारोहको तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद।
Thank you sir. अब म प्राविधिक पक्षमा प्रकाश पारिदिनु हुन।